एभ्रिवान, आज म तपाईहरूलाई बीएसडब्ल्यू सेकेन्ड इयरको सोसल वर्क 424 को चाहिँ 2078 को क्वेसन बताउन गइरहेको छु। बीएसडब्ल्यू सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र हजुरहरूको सोसल वर्कको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। त्यसै गरी हजुरहरूको सोसल वर्कको क्वेसन चाहिँ ए र बी गरेर आउँछ। सोसल वर्क 424 एबाट चाहिँ हजुरहरूलाई सोसल केस वर्क प्र्याक्टिसको आउँछ। सोसल केस वर्क प्र्याक्टिसबाट 35 मार्क्सको आउँछ। हजुरहरूलाई ग्रुप एबाट चाहिँ लङ क्वेसन आउँछ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 20 मार्क्सको हुन्छ। ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ। Define social case work and point out the objectives of case work in social work practice. यसमा भनिएको छ, सामाजिक मामला कार्यको परिभाषित गर्नुहोस् र सामाजिक कार्य अभ्यासमा केस कार्यको उद्देश्यहरूलाई सङ्केत गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेरौँ। What are the key components of case work? Describe them with examples. Case कार्यका मुख्य भागहरू के हुन्? तिनीहरूलाई उदाहरणहरूको साथ वर्णन गर्नुहोस्। क्वेसन नम्बर 3 मा रहेको छ, What is counseling? Discuss and mention the objectives of counseling. परामर्श भनेको के हो? परामर्शका उद्देश्यहरू छलफल र उल्लेख गर्नुहोस्। ग्रुप एबाट चाहिँ यस प्रकारको क्वेसन आएको छ। अब चाहिँ हामी ग्रुप बीको क्वेसनमा हेरौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूले 3वटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 5 5 मार्क्सको गरेर 50 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 4 मा रहेको छ, Discuss the role of psychological and functional approach in social case work. सामाजिक मामला कार्यमा मनोसामाजिक र कार्यात्मक दृष्टिकोणको भूमिका चर्चा गर्नुहोस्। क्वेसन नम्बर 5 मा रहेको छ, What are the major tools and skills for problem diagnosis in social case work? Discuss. सामाजिक मामला कार्यमा समस्या निदानको लागि प्रमुख उपकरण र कौशल के हो, छलफल गर्नुहोस्। क्वेसन नम्बर 6 मा रहेको छ, Highlights the importance of recording in social case work. सामाजिक मामला कार्यमा रेकर्डिङको महत्त्वलाई हाइलाइट गर्दछ। क्वेसन नम्बर 7 मा रहेको छ, Introduce the key skills for problem diagnosis. समस्या निदानको लागि मुख्य सिपहरू परिचय दिनुहोस्। क्वेसन नम्बर 8 मा रहेको छ, Write short notes any two. यहाँ दिएको तीनवटा मध्येमा चाहिँ दुईवटाको सर्ट नोट्स लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ एमा रहेको छ स्कुल सेटिङ्स, बीमा रहेको छ रिहेबिलिटेसन, सीमा रहेको छ चाइल्ड वेलफेयर सेटिङ। यसरी चाहिँ सोसल वर्क 424 एबाट चाहिँ सोसल केस वर्क प्र्याक्टिसको चाहिँ क्वेसन यस प्रकार आएको छ। अब चाहिँ हामी सोसल वर्कको चाहिँ बीमा हेरौँ। यसको चाहिँ फुल मार्क्स 35 रहेको छ। ग्रुप एबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्स गरेर 20 मार्क्सको हुन्छ। ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ। Define social group work and discuss the major principles of group work. सामाजिक समूह कार्य परिभाषित गर्नुहोस् र समूह कार्यका प्रमुख सिद्धान्तहरू छलफल गर्नुहोस्। क्वेसन नम्बर 2 मा रहेको छ, Describe the process of group work and point out the major role of social group workers. समूह कार्यको प्रक्रियाको वर्णन गर्नुहोस् र सामाजिक समूह कार्यकर्ताहरूको प्रमुख भूमिकालाई औँल्याउनुहोस्। क्वेसन नम्बर 3 मा रहेको छ, Discuss the major theories of leadership with examples. उदाहरणहरूसहित नेतृत्वको प्रमुख सिद्धान्तहरू छलफल गर्नुहोस्। त्यसै गरी ग्रुप बीको क्वेसनमा हेरौँ। क्वेसन नम्बर 4 मा रहेको छ, Discuss the pattern and process of group interaction in social work practice. सामाजिक कार्य अभ्यासमा समूह अन्तर्क्रियाको ढाँचा र प्रक्रिया छलफल गर्नुहोस्। क्वेसन नम्बर 5 मा रहेको छ, Point out the role of group workers to motivate the youth in group work practice. समूह कार्य अभ्यासमा युवाहरूलाई उत्प्रेरित गर्न समूह कार्यकर्ताहरूको भूमिकालाई औँल्याउनुहोस्। क्वेसन नम्बर 6 मा हेरौँ। Define conflict theory and state the basic assumptions of conflict theory in social group work practice. द्वन्द्व सिद्धान्त परिभाषित गर्नुहोस् र सामाजिक समूह कार्य अभ्यासमा द्वन्द्व सिद्धान्तको आधारभूत मान्यताहरू बताउनुहोस्। क्वेसन नम्बर 7 मा रहेको छ, Mention the similarities and dissimilarities of social group work and case work. सामाजिक समूह कार्य र केस कार्यको समानता र असमानताहरू उल्लेख गर्नुहोस्। त्यसै गरी लास्टमा क्वेसन नम्बर 8 मा रहेको छ, Write short notes any two. एमा रहेको छ सेल्फ हेल्प ग्रुप, बीमा रहेको छ ग्रुप क्लाइमेट, सीमा रहेको छ टास्क ओरिएन्टेड ग्रुप। यसरी चाहिँ ग्रुप ए ग्रुप बी गरेर क्वेसन आएको छ, हजुरहरूले देखिसक्नुभयो।
र यस्तै बिएसडब्लु सेकेन्ड इयरको चाहिँ सबै क्वेसन पेपरहरू चाहिँ मैले यस टियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ टियु टपिक युट्युब च्यानलमा गएर सबै क्वेसन पेपरहरू हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। साथै टियुको बिएसडब्लु सबै इयर्सको क्वेसन पेपरहरू हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।